दर्शकबिन, अचम्म भयो, दाजु र भाइ खगेन्द्र र नारायण भोजपुरबाट भारत गएको थिए योभन्दा 38 साल अगाडि। के भयो त दर्शकबिन, अचम्म छ यहाँ। आउनुहोस् सुनौ उहाँको कुरा। नमस्ते, मेरो नाम देवेन्द्र लिम्बू। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू तिनजुरे अनलाइन टिभी। सम्पूर्ण सबैमा एक मुष्टमा सम्झना अनि माया छ र उहाँको कुरा सुनौ जस्तोको त्यस्तै। दर्शकबिन, आखिरी के भयो त? नमस्ते सर, हजुरको नाम?
नमस्ते, मेरो अनन्त केसी हो।
ए, के भएको थियो अरे 38 साल अगाडि?
मेरो मामा चाहिँ नारायण कार्की अनि खगेन्द्र कार्की, उहाँहरू चाहिँ रोजगारीको सिलसिलामा जानुभएको शिलङ जानुभएको, अहिलेसम्म फर्किनु भएको छैन।
शिलङ गएको।
त्यही हो।
शिलङ कुन कुन ठाउँ गयो भन्ने खबर छ तपाईँ?
शिलङ त्यो 4 किलो भन्ने ठाउँतिर बस्नुहुन्थ्यो अरे पहिला चाहिँ, सुतुङ्गा हाट भन्ने ठाउँतिर 4 किलोतिर। कोही गाउँलेहरू आउँदा जाँदा भेट भएको थियो केही वर्षसम्म चाहिँ, त्यसपछि 5-7 वर्षसम्म चाहिँ भएको हो, त्यसपछि अहिलेसम्म थाहा छैन।
कति वर्षसम्म चाहिँ भएको थियो? अब तपाईँको नगेन्द्र ए के अरे खगेन्द्र कार्की र नारायण कार्की दाजुभाइ हो?
खगेन्द्र नारायण कार्की दाजुभाइ हो, उहाँहरू सँगै जानुभएको हो।
कुन भाइ कुन भाइ कुन दाइ?
खगेन्द्र चाहिँ दाइ ठुलो हुनुहुन्छ, हजुर, माइला।
ठुलो दाइ हो। नारायण माइला। अरू भाइ कुन कुन छ?
अरू कान्छा हुनुहुन्छ, उहाँको चाहिँ सन्जु कार्की हो, 3 भाइ हो।
के भयो नाम चाहिँ? सन्जु कार्की। तिन भाइ हो? कति बहिनीहरू?
उहाँको दिदीहरू 3 बहिनी अनि बहिनीहरू 3 बहिनी, ए 2 बहिनी, 5 बहिनी।
ए, के के नाम परेको?
म जेठीको छोरा हो, देवीको, म भान्जा हो उहाँहरूको। माइली हुनुहुन्छ यता काठमाडौँतिर बस्नुहुन्थ्यो, अहिले झापातिर छ उहाँको। माइली सानीमा त हुनुहुन्न, उहाँ त खस्नु भइसक्यो, तर उहाँको छोराहरू छोरीहरू हुनुहुन्छ खुदनारीतिर। साइली चकरघट्टीमा हुनुहुन्छ मेरो सानीमा। अनि
अनि उहाँको बुवाहरूको नाम चाहिँ के हो?
उहाँको बुवाको नाम नरबहादुर कार्की,
आमाको नाम?
आमाको चाहिँ थाहा भएन, 3 वर्ष भयो अहिले खस्नुभएको।
दर्शकबिन, अचम्म लाग्दो के, किन यसरी मान्छेहरू 38 वर्ष अगाडि किन आफ्नो नेपाल देशै बिर्सेर छोडेर हिँड्छन् त? केही तपाईँहरूमा कमेन्ट छ, केही तपाईँहरूको जिज्ञासा छ, तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, स्किप नगरी हेर्नुहोस्। अनि त्यसरी बिहा गरेर गएको कि अविवाहित गएको भारतमा?
विवाह गरेर छोराछोरी नै छ उहाँहरूको, दुवै भाइको छ।
दुई भाइको? ए
जेठोको पनि ठुलो मामाको पनि एकजना भाइ छ बहिनी, उनीहरूको पनि बिहा भएर छोराछोरी भइसक्यो दुवैजनाको। माइलाको चाहिँ छोरा 4 वर्षको थियो, छोरी चाहिँ जन्मेको थिएन, गर्भैमा छोडेर जानुभएको, उसको पनि अहिले जय जन्म भइसकेको छ।
दर्शकबिन, पेटमै चाहिँ बच्चा छोडेर हिँडेको रहेछ ती खगेन्द्र कार्की होइन, नारायण कार्कीले।
हजुर,
खगेन्द्र कार्कीको चाहिँ पेटमै बच्चा थियो होला नारायणको।
होइन नारायण
अनि त्यस्तो बच्चा छ भनेर बुझ्दा बुझ्दै पनि अनि तपाईँले त्यसरी नागाल्यान्ड अथवा शिलङमा चाहिँ, शिलङ अब त्यो त कोइला खानी भन्छ, अनि कोइला खानीमा त्यसरी जानु भनेको त यो त जोक होइन।
कोइला खानी।
अब के भनेर निस्केर गएको खासमा चाहिँ? अलि यता आउनुहोस् त।
होइन, अब त्यही हो, घरको अब आर्थिक अवस्था पनि त्यस्तो नराम्रो पनि थिएन त्यति बेला, र पनि अब परदेश घुम्न जाने भनेरै जानुभएको हो। अनि त्यहाँ गएर अब काम गर्ने सिलसिलामा काम पनि गर्नुभएछ केही समय, 4-5-7 वर्षसम्म त सम्पर्क थियो, आउने जाने गाउँ घर अरू साथीहरू पनि अरू पनि हुनुहुन्थ्यो, आउने जाने हुँदाखेरि चाहिँ खबर थियो। त्यसपछि चाहिँ बेपत्ता हुनुभएको चाहिँ धेरै वर्ष नै भयो, 25 लगभग 30 वर्ष चाहिँ भयो।
अब अनि त्यता त फेरि खसिनेहरूले बिहे गऱ्यो भने त त्यतै घर ज्वाइँ राख्छ अरे भन्ने सुनेको थिएँ।
खोइ त्यो चाहिँ थाहा भएन। अब त्यस्तै केही छ भने पनि अब उहाँहरूले नबिर्सिनु पर्ने हो, हामीलाई अब त्यति माया त नमार्नु पर्ने हो,
तपाईँलाई चिन्छ यो भिडियो हेर्नुभयो भने?
चिन्नै पर्ने हो। अब म त सानै थिएँ होइन, र पनि चिन्नुहुन्छ, मेरो नाम ठकुराज हो। ठकुराजको नामले अब भान्जा हो, भान्जा भनेपछि म उहीँ मामालाई बसेर हुर्किएको हो, त्यो भएपछि चिन्नुहुन्छ उहाँहरूले, चिन्नु चाहिँ।
चिन्नुहुन्छ। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँको श्रीमतीहरू कहाँ छन्?
उहाँहरूको श्रीमतीहरू अब मेरो ठुलो मामाको चाहिँ सबै काठमाडौँमै छन् भाइ।
त्यो खगेन्द्र कार्कीको?
हजुर, खगेन्द्रको चाहिँ माइजू पनि हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ।
ए
माइलाको चाहिँ यहाँ भाइ विदेशमा छ। राम्रो बन्दोबस्त बनाइरहेछ, सबै घर छ, सलकपुरमा घर छ, जग्गाहरू छ, छोरा छ, छोरी छ, राम्रै मजाले नै पालेर बसेको छ।
माइला नारायण कार्कीको
ऊ त विदेशमै छ, विदेशमै छ। कृष्ण भाइ।
त्यो पेटमा भएको चाहिँ नारायण कार्कीको चाहिँ छोरा जन्म कि छोरी?
छोरी छोरी अहिले डक्टर छ।
छोरी कहाँ छ त अहिले? डाक्टर।
हजुर
ओहो, अनि बुवा भने शिलङमा त्यो कोइला खाटमा कोइला तान्दै होला। अब पेटमा भएको छोरी डाक्टर बनिसक्यो।
हजुर, होइन अब त्यस्तै हो, उसको आफ्नो आफ्नो भाग्य हो। र पनि जे जस्तो भए पनि उहाँहरूलाई अब के भनौँ होइन, जे एकपटक आउनुहोस्, तपाईँहरूले बिहाबारी गरेकै भए पनि हामी स्वीकार्छौँ, आइदिनुहोस् घरमा। अब तपाईँहरूको बाबा मम्मी दिदीहरू धेरैजना भेट्नुहुन्न तपाईँहरूले होइन, गुमाइसक्नुभयो उहाँहरू, अब स्वर्गलोक भइसक्यो।
ए
मेरो मम्मी पनि एक्सपायर भइसक्नुभयो, धेरै वर्ष भयो।
दर्शकवृन्द सुन्नुहोस् त, मान्छेको साल फेरिन्छ, गते फेरिन्छ, दिन फेरिन्छ, तर त्यही दिनलाई पछ्याउन नसक्दाखेरि आज कुन दिन चाहिँ आउँछ भन्ने पनि थाहा हुँदैन। तपाईँले एउटा यथार्थ कथा हो कि मान्छेमा यो जीवनमा पर्छ, कसको मेल पनि खान्छ यो कुराले। अब ती पेटमा छाडेर हिँड्नुभएका नारायण कार्कीको छोरी डाक्टर त भए र ऊ छोरीले मेरो बुवा हेर्नु पाए हुन्थ्यो त भन्नुहुन्छ कि हुन्न?
भन्छ नि अब कति कुरा भइरहन्छ। जे जस्तो भए पनि अब आफ्नो जन्म दिने आमा अब 3-4 वर्ष अगाडि खस्नुभयो, त्यो समय अझै काजक्रिया गर्नुभएको छैन होला, कसरी थाहा पाउने कहाँ हुनुहुन्छ कस्तो हुनुहुन्छ होइन। हामीले त यहाँ गऱ्यौँ र पनि उहाँहरूले छोरा हुने भएको कर्तव्य त निर्वाह गर्नु पऱ्यो नि त। अनि त्यसको लागि पनि
अब उहाँको श्रीमती, दुवैको श्रीमती कति कति वर्षमा छोडेर हिँडेछ नि बिचराहरूले?
एकदम उमेरमै नि, उहाँहरूको उमेर लगभग त्यस्तै
कति कति उमेरमा? 28
28-29 वर्षै पुगेको थियो होला, धेरैभन्दा धेरै।
जोबानीमा छोडेको, अब बुढी भइसक्यो, अब त बुढाबुढी भइसक्यो।
बिहा गरेको बुढाबुढी भन्दा नि अझै नि ठिकै हुनुहुन्छ त्यस्तो।
किन उहाँहरू चाहिँ किन आउनुभयो त मिडियामा?
उहाँहरू अब आउनु भएको छैन। उहाँ मेरो भाइले चाहिँ दाइ तपाईँ गएर उ गरिदिनु, म बाहिर छु, मैले भ्याइनँ, एकचोटि उ गरौँ न, प्रयास गरौँ खोजेर के कसो हुन्छ, अब जिउँदै भए त आइहाल्नुहुन्छ होला, भेटिहालिन्छ होला होइन, अब नभए पनि पत्ता चाहिँ लगाउँ भन्ने कुरा भयो, त्यही भएर पनि।
अब छोरीले रिक्वेस्ट गए, उहाँ श्रीमती रिक्वेस्ट गए, बा अब अरूले पनि भिडियो सेयर गरेर त्यो ठाउँमा नारायण कार्की र अब खगेन्द्र कार्कीसम्म पुगेर भेटिन्थ्यो कि होइन, र पनि यो भिडियो सेयर गर्नु होला होइन, किनभने छोराछोरीले खोजिरहेछ। अनि लु ठिकै छ, नारायणको छोरी त डाक्टर बन्यो, छोराले चाहिँ के बन्यो?
छोरा अहिले विदेशमा छ, साउदीमा छ।
साउदीमा छ।
हजुर,
अनि जेठाको खगेन्द्रको चाहिँ के के बने?
उसको पनि गरिरहेको छ, आफ्नो इलम गर्छ, फार्म चलाउँछ काठमाडौँमै।
काठमाडौँ फार्म चलाउँछ।
हजुर, फार्म सार्म चलाउँछ।
अब उहाँहरूको श्रीमती, दुवैको श्रीमती, दाजुभाइको श्रीमती अब 27-28 वर्षमा भारतको शिलङ भन्ने अथवा नागाल्यान्ड शिलङ कोइला खाट होइन गए कमाउँछु भनेर त्यतै 38 वर्ष उता गायब भए र जेठा र महिलाको श्रीमतीहरू अन्तै त्यसरी विवाह त गरेन,
गर्नुभएको छैन, अहिलेसम्म पर्खेर बस्नु भएको छ। मेरो माइजूहरू एकदम अब सत्यमा बस्नु भएको छ अहिलेसम्म।
सत्यमा बस्नु भएको छ।
अब नाति नातिना भइसक्यो उहाँहरूको, अब त त्यस्तो सोच्नुहुन्छ होला जस्तो त लाग्दैन, किनभने अब यो त्यत्रो जवानीमा त उहाँहरूले अब छोराछोरी भनेर दुःख कष्ट गरेर हजुर
गएन। 27-28 वर्षको उमेर भनेको त लक लक भएको उमेरमा त हौ, कहाँनिर चाहिँ जाउँला हिँडौँला भन्ने उमेरमा त गएन।
जानु भएन।
अहिलेको त बुढा विदेश जानु पाएको छैन, उता काठमाडौँदेखि फ्लाइट भयो भनेपछि यता बुढी हिँडिहाल्छ। सबैभन्दा सत्यता हो। तपाईँको श्रीमतीले सत्यतामा छ, छोराछोरीहरू पनि राम्रो राम्रो रहेछन्। तपाईँहरू नागाल्यान्ड होस् या शिलङ कोइलाखाटको कुन चाहिँ ठाउँमा हुनुहुन्छ, पुरा नेपालीले यो भिडियो सेयर गर्नुहोस्। नारायण कार्की र खगेन्द्र कार्की कुन जिल्ला? भोजपुर जिल्ला
भोजपुर जिल्ला हेलौँचा गाविस वार्ड नम्बर 9 पहिलाको, अहिलेको भोजपुर नगरपालिका 1 नम्बर पर्छ अहिले चाहिँ।
हो। त्यहाँ मेरो घर भन्यो भने तुरुन्तै मलाई कल गर्नु होला, उहाँहरूलाई हामी पनि लिनु आउँछौँ, नत्र तपाईँहरू सेम कल गर्नु होला, हामी भेट्यो भने लिनु जान्छौँ नि।
जान्छौँ, किन नजानु।
गइहाल्छ, परेन, हामीलाई फरक परेन।
उहाँले बिहे गरेको भने केही फरक परेन।
एकचोटि होइन बिहे गरेको भए भने हामी स्वीकार्नेछौँ होइन, आउनुहोस्, अब दुईतिरै तपाईँले अब गर्नु हाल्छ, तपाईँले अब त्यस्तै हो, समयले त्यस्तै बनायो होइन, गर्नुभयो होला बाध्यतावश, तर हामीलाई त्यसमा कोही ऊ छैन, गुनासो छैन।
गुनासो छैन।
तर हामीलाई पनि एकचोटि जानकारी हुनु पर्यो।
जानकारी हुनु पर्यो। तपाईँको भोजपुरबाटै निस्केर जानुभएको कि यतै तराईदेखि?
भोजपुरबाटै हो, भोजपुरबाटै।
अहिले त भोजपुरमा कोही छैन होला।
कोही हुनुहुन्न भन्दा नि कान्छा मामाको घर भोजपुरमै छ, पोखरेमा कान्छाको चाहिँ।
अरू सबै तराईतिर, काठमाडौँतिर।
सबै काठमाडौँतिर तराईतिर
नारायण कार्की र हाम्रो खगेन्द्र कार्कीज्यू पहिलेको जस्तो परिवर्तन रहेन, यहाँ परिवर्तनै परिवर्तन छ। तपाईँको गाउँघरमा गाडी गए अझै गाउँघर शून्य शून्य छ। पक्कै पनि तपाईँ अहिले धेरै परिवर्तन र धेरै कुराहरूको सुविधा छ। पहिला दुःख थिएर गएको होला शिलङ।
थिएन त्यस्तो दुःख त पहिला पनि, जग्गा जमिन पहिलाकै छ, अझै त्यतिकै छ। जग्गा जमिनहरू बेच्नु भएको छैन, घर मात्रै भत्किएर गयो। मेरो भाइहरूले आफै कमाएर आफै जोडेर आफै घर जग्गाहरू जोडेर बसिया छ, गरेर खाछन्।
तर सर त्यत्रो हुने खाने किन चाहिँ त्यसो गरेको उहाँहरूले?
खोइ यो त थाहा भएन। त्यत्तिकै अब हामी म त बच्चै थिएँ, 10-11 वर्षको थिएँ। अनि उहाँहरू जानुभएको तेस्रो वर्षमा मेरो मम्मी पनि खस्नुभयो। त्यसपछि त झन् अब
के भन्नुभएको थियो उहाँले भन्नु त?
त्यस्तो केही भन्नुभएको थिएन।
होइन, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ दुवैजनालाई, दाजुभाइलाई?
अब उहाँहरूलाई के भन्नु, अब आउनुहोस् होइन, तपाईँले मेरो ठुलो मामालाई त हुन्छ, अब तपाईँले गर्नुभएको गल्तीको यहाँ हामीले उ गरिसक्यौँ होइन, उहाँले केही गल्ती गरेर जानुभएको थियो, त्यो त्यस्तो केही हुँदैन, यहाँ सुध्रिसकेको छ, आफ्नो आफ्नो हामीले ऊ भइसकेको छ व्यवहार भन्न चाहन्छु। माइला मामा चाहिँ अब त्यस्तो व्यवहारहरू त्यस्तो भएर जानुभएको पनि होइन, राम्रैसँग जानुभएको, किन त्यसरी फर्किनु भएन भन्ने गुनासो छ। आउनुहोस्, अब उहाँ तपाईँको अर्को व्यवहार गरेर बस्नु भएको छ, परिवारै छ भने पनि हामी स्वीकार्छौँ, यता पनि आउनुहोस् उता पनि जानुहोस् होइन। आएर एटलिस्ट आफ्नो जन्म दिने आमा हजुरआमाको अब 3-4 वर्ष भयो अहिले उहाँको देहान्त भएको, अब हजुरबाहरू त पहिल्यै खस्नु भएको हो। उहाँको एटलिस्ट काम गरिदिनुहोस् होइन। अनि त अब ती भाइ बहिनीहरू छन्, नाति नातिना छन् होइन, एकचोटि आएर चाहिँ भेटिदिनुहोस्।
जेठाले केही गल्ती गरेर गएको, त्यो गल्ती सबै भइसकेको छ, नडराइ हुन्छ।
त्यो भइसकेको छ, त्यसमा केही नडराए हुन्छ। अलिकति त्यस्तै हो, घरेलुहरू यहाँ सञ्चालन गर्नुभएको थियो त्यो समयमा, अनि केही जग्गाहरूको हाम्रो यो पूर्जाहरू राखेर चाहिँ त्यस्तो उहाँले लोन निकाल्नु भएको थियो। अनि त्यत्तिकै जानुभएको।
त्यसो भने लोन काण्ड रहेछ, लोन काण्ड जे होइन, त्यतिखेर त ऋण थियो, लोन थियो, उहाँलाई डर लाग्यो नि त, होइन?
त्यो होइन क्लियर भइसक्यो, त्यो क्लियर भइवरी पनि डर पनि लाग्यो, खोइ के हो त्यस केही बुझ्न सकिनँ। तर पनि अब त्यो नडराए हुन्छ, त्यो आफ्नो आफ्नो भइसकेको छ, त्यसै बाँझै बसिरहेछन् जग्गाहरू, घर छैन, सबै आफ्नो आफ्नो गरिँदैछ खाइँदैछ,
छैन, त्यो भइरहेको छ, जे भने निस्किनु पऱ्यो।
त्यस्तो यता केही टेन्सन छैन।
दर्शकबिन, पक्कै पनि यस्तै यस्तै कुराहरू नेपालीमा आइलागिरहेछ, जहाँ चाहिँ हरेक काण्डले गर्दा पनि त्यो ठाउँमा पुगेर सम्पर्कविहीन भिडियो हेरेर पनि भिडियो नहेरे जस्तो नगर्नुहोला। यो भिडियो लाइक सेयर गर्नुहोला र तपाईँहरूले धर्माउनेछ। देश विदेशमा देवेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्ण दर्शकमा चाहिँ आग्रह र पुनः आग्रह पनि छ, यो भिडियोमा लाइक सेयर गर्नुभयो भने पक्कै पनि ती भएको नारायण कार्की र हाम्रो खगेन्द्र कार्कीसम्म पुग्यो भने पक्कै पनि उहाँ नेपाल फर्किनु सक्नुहुनेछ। नेपाल फर्किसकेपछिको भिडियो पनि हामी तपाईँ माझ राख्छौँ। आखिरी किन त 38 38 वर्ष कुन बाध्यता परेर तपाईँ नेपाल फर्किनु भएन? नागाल्यान्ड अथवा आसाम, दार्जिलिङ जहाँसुकै हुनुहोस्, तिनसुके अथवा कोइलाखाट अथवा ती शिलङको कुनै भूभागमा रहनुहोस्, तपाईँ सबै नेपाली छन्। पक्कै नै यो सन्देश पुगिसक्यो भने तपाईँले फोन गर्नुहुन्छ, नत्र भने हामी त्यहीँ लिनु आउँछौँ फोन गरेर बताउनु भने। र स्वयं खगेन्द्र र ती नारायणले हामीले कल गरेर भने पनि तपाईँसँग पैसा छैन भने परिवारलाई लाएर भए पनि तपाईँहरूले निकाल्नेछ। तपाईँ लाज नमान्नुहोस्, यस सबै कुरा काण्ड होस् चाहे जे होस् सबै कुराहरूको मिलिसकेको छ भन्ने खालको उहाँकोबाट कुरा आइसकेपछि हामीले यो कुरा मिडिया आएछौँ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।